मेरो नाम नारायण महर्जन। मैले चाहिँ यो स्कुलमा पढाउने विषय भनेको विज्ञान हो, तर म आइसिटीमा पनि अलिकति इन्ट्रेस्टेड भएको कारणले गर्दा आइसिटी सम्बन्धी पनि कामहरू गर्ने गर्छु। र मैले यो स्कुलमा मात्रै पढाउन थालेको 12 वर्ष हो, तर मेरो आफैले के त टिचिङ क्यारियरको कुरा गर्ने हो भने 32 वर्ष पढाएको छ। यो किसिमको हाम्रो प्रविधिहरू, यो किसिमको हाम्रो क्लास नहुँदा दुःखको कुरा के हो भन्दा त्यति बेला लोड सेडिङको थियो यो ठाउँमा। त्यस्तो अवस्थामा तपाईँहरू त अझ ब्याट्री सहित एकदमै लो पावर कन्ज्युममा चल्ने किसिमको जुन यो रेस्पबेरी पाईको चाहिँ सिपियु छ, त्यो सिपियुले त पावर कन्ज्युम गर्ने भएको कारणले गर्दाखेरि हामीले तपाईँको पनि त तपाईँहरूले फिल गर्नु हुँदाखेरि पनि लोड सेडिङको थियो, मुक्त त थिएन। त्यति बेला हामीले पुरै समय अवधि के गर्न सक्यौँ भन्दा यो बच्चाहरूलाई लिएर आएर यसरी चलाउन सक्यौँ। अर्को चाहिँ कयौँ हामीले घरमै देखिरहेका छौँ, कम्प्युटर फिट गर्दा डेस्कटप तयार गर्दाखेरि त्यो सिपियु राख्न ठाउँ चाहिने, स्पेसहरू बढी खाने थियो, त्यो स्पेसहरू पनि एकदमै कम होइन, कतै पनि के त ठाउँै नलिएको जस्तो हुने, त्यो एउटा पनि अत्यन्तै एउटा राम्रो पक्ष जस्तो मलाई लाग्छ। सुरुमा त हामीले यो कसरी अपरेट गर्ने भन्ने कुरा नै हामीलाई थाहा थिएन, यी पाठ नै कसरी जान्छ। तर तपाईँको एउटा ट्रेनिङबाट हामीले के सिक्यौँ भन्दा सबैभन्दा पहिले त सामानहरू प्रविधिको कुरा हो, कहीँ न कहीँ मिस्टेक हुन्छ, त्यो सबै माइन्युट कुराहरू पनि जोड्न सिकाउनु भयो। त्यो माउसको के त कसरी ज्याक जोड्ने हो अथवा डाटा केबलहरू कसरी जोड्ने हो, सब चिजहरू तपाईँले सिकाउनु भयो। अर्को कुरा यो सम्बन्धी तपाईँको हामीले यहाँ क्लास नै डेमोन्स्ट्रेसन गरेर गऱ्यौँ हामीले, र डेमोन्स्ट्रेसन गर्दाखेरि कतिपय हाम्रा कमी कमजोरीहरू जे थियो त्यो कमी कमजोरीहरू पनि सबै सरहरूलाई नै त्यसको कमेन्ट गर्न लगाइयो। अन्तिममा तपाईँहरूकै टिमबाट आउनुभएको प्राइमेरी टिमबाट आएर यो हो, यो हो, यो हो भनेर कमेन्ट गर्दा त्यो चिजहरू हामीले फलो गर्दै जाँदाखेरि त्यसबाट अत्यन्तै राम्रो। नत्र होइन भने सिधै तपाईँहरूले सामान छोडेर जानुभयो, अब ल तपाईँहरू चलाउनुहोस् भनेको भए सायदै यो स्थिति आउने थिएन होला। यो अत्यन्तै राम्रो ट्रेनिङको अत्यन्तै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत रूपमा साइन्सकै कुरा गर्दाखेरि त म चाहिँ एकदमै भाग्यमानी, बच्चाहरूलाई बुझाउन सकेँ भन्छु म चाहिँ यसले गर्दा। र यो चाहिँ एकदमै बच्चाहरूमा फ्रुटफुल। हिजो मैले पढाइरहँदाखेरि बच्चाहरूको एक्जाम पेपरमा लेखेको कुराहरू बच्चाहरूलाई घोकाएर जुन मैले गराउँदा नम्बर किन भन्दाखेरि त्यस अनुसारको हाम्रो के मूल्याङ्कन पनि हुने भएको कारणले गर्दा बच्चाहरूलाई तर्साइ भए पनि जसरी भए पनि घोकाएर गराउनु पर्ने स्थिति थियो मेरो। तर अहिले चाहिँ यो आइसकेपछि बच्चाहरूलाई यो जुन देखाएर भिजुअल एनिमेसन गरेर देखाइरहेको कुरा उनीमा मैले घोकाउनु पर्ने स्थिति नै रहेन। बच्चाहरू अरू पिरियडमा पनि सर अहिले यहाँ थ्योरिटिकली अलिक बुझेन सर, तलै जान पाए हुन्थ्यो भनेर त्यसरी बच्चाहरू इगरनेस जुन देखायो, त्यो इन्ट्रेस्ट देखायो, त्यो भन्नुको त बच्चाहरूले छिटो सिकेको, चाँडै सिक्न पाउनेले नै होला। त्यो मेरो साइन्समा चाहिँ मैले त्यो देखेँ। एउटा अर्को एउटा राम्रो लाग्यो मलाई चाहिँ कतिपय कुराहरू कन्सेप्ट दिन बच्चाहरूलाई गाह्रो भएको चिजहरू मैले यो ओइलको जुन यी पाठबाट मैले कन्सेप्ट दिलाउन सकेँ, यो एउटा राम्रो पक्ष। र यो प्रति चाम, यसको राम्रो, यसको प्रभाव बच्चाहरूले सिकेको कारणले नै होला भन्छु म। त्यस कारणले गर्दा यो अत्यन्तै फलदायी छ भन्छु म।
हामी भिजुअली जाँदाखेरि यिनीहरू पिक्चरसहित देख्दा हामीले मुखले भनेको मात्रै भन्दा त यिनीहरूको पिक्चराइज सिन बढी याद हुने भएको भएर यिनीहरू चाहिँ राम्रोसँग बुझ्ने चाहिँ हामी त्यो फिल हुन्छ कम्प्युटरबाट पढ्दाखेरि होइन। ट्रेनिङ अनुसारले नै हामीले ई पाठ भनेरै बच्चाहरूलाई ई पाठमै खोल, ई पाठमै जाऊ, ई पाठबाट अरू कोर्स बुकहरू पनि छ त्यहाँ, त्यसरी चाहिँ हामी यिनीहरूलाई फोकस गरेरै पढाइराखेको हुन्छौँ होइन। विशेष गरी चाहिँ टेन्सहरू पढाउँदाखेरि अलिक बढी नै सजिलो भएको छ, किनभने उनीहरूलाई एक्सर्साइज पनि बढी भयो। अनि त्यसपछि कुन टेन्सलाई पास्टलाई कसरी लाने, प्रेजेन्टलाई कसरी चेन्ज गर्ने, त्यो टेन्समा चाहिँ मैले धेरै सजिलो पाएको छु।
यी पुस्तकालयको क्रमहरू चाहिँ हामीले के गर्यौँ भन्दा जो जो सरहरू चाहिँ आफ्नो सब्जेक्टमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले राख्ने रुटिन बनाउँदाखेरि पनि हामीले के गर्यौँ भन्दा चारवटा सब्जेक्टको सरहरूलाई चाहिँ त्यो आफ्नै विषयवस्तु पढाउने भनेर राख्यौँ। र जो जो सरहरू चाहिँ हामीले त यहाँ ट्रेनिङ त सबैले लिएको भयो, सबैले तपाईँहरूले दिनुभएको भयो, हामी पनि त्यसमा इन्भल्भ हुनु पाए हुन्थ्यो भन्ने कुरा लास्ट इयर नै उहाँले ट्रेनिङ लिइसक्नुपछि भन्नुभयो भएर त्यस कारणले गर्दा जो जो सरहरू हुनुहुन्न उहाँहरूले चाहिँ म्याडमहरू हुनुहुन्न उहाँहरूले यी पुस्तकालय क्लासहरू लिने भनेर हामीले रुटिन नै बनायौँ। उहाँहरू यहाँ आउनुहुन्छ र उहाँहरू आउनुभएपछि आफ्नो सब्जेक्टसँग रिलेटेड चिजहरूको जे चिज चाहिँ आफूले घर पहिल्यै तयारी गरेर हेरेर आउनुहुन्छ र यी पुस्तकालय गरेर यो चाहिँ मा जानु भनेर उनीहरूलाई चाहिँ के त त्यो पाठमा लगेर अथवा त्यो विषयवस्तुहरू सम्बन्धी नलेज दिने कामहरू गराउँछन्। मैले चाहिँ के पाएको छु भन्दा हिजो हामीले पढाउने भनेको थ्योरिटिकली एक एउटा केसमा मात्रै हामी प्रोजेक्ट वर्क दिएर उनीहरूलाई प्र्याक्टिकल गराउँथ्यौँ। अहिले त यिनीहरूले दिनदिनै के त सुनेर भन्दा हामी भन्छौँ पनि, सुनेर भन्दा हेरेर बढी बुझ्छन्, हेरेर भन्दा आफैले के त छोएर गरेको चिज चाहिँ धेरै सम्झिन्छ भन्छौँ। र त्यस कारणले गर्दाखेरि हिजो हामीले गराउने भनेको पढाउने भनेको शैली हाम्रो एकदम चक एन्ड टकमा मात्र थियो सर। त्योभन्दा अलिकति उनले भिजुलाइज हुन पाएको कारणले गर्दाखेरि धेरै नै पढाइमा अथवा उनीहरूको मार्क्स जुन अब्टेन गर्ने कुरामा त्यो चाहिँ चेन्जेस आएको थियो। हाम्रो रिजल्ट सिट नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो विषयमा मैले म्याथमा पनि म्याथको सरको पनि पाएँ र साइन्समा पनि यो कुराहरू चाहिँ पाएँ मैले।
जेनेरेसनमा यो समयमा बच्चाहरूलाई चाहिँ क्लास लिँदाखेरि जहिले पनि यो ब्ल्याकबोर्डको भरमा हुँदैन। अहिले बच्चाहरूलाई इन्ट्रेस्ट भनेको कम्प्युटरमा छ। हामी अरू बेलामा क्लास लिँदाखेरि बच्चाहरूलाई चाहिँ त्यो ब्ल्याकबोर्डमा लेखेर पढाउँदाखेरि त्यति इन्ट्रेस्ट लिँदैन। अहिले आएर यो ओएनको क्लास लिन पाउँदाखेरि बच्चाहरूलाई पनि नयाँ फिल भयो। हामी अहिले यो वर्षमा बच्चाहरू हामीले पोहोर सालभन्दा 6, 7, 8, 9, 10मा बच्चा पनि बढिरहेछ। किन सामान पाउनु र सामान नपाउनुमा धेरै फरक छ। बच्चाहरूले पहिलेको भन्दा अहिले फरक चाहिँ पाएको छ। बच्चाहरू पनि खुसी छन्। हामीले पनि यस्तो सामानमा पढाउनु पाउँदाखेरि हामी सबै खुसी छौँ। यस्तो कम्प्युटर नपाए तापनि अहिले सबै जिल्ला शिक्षाबाट कम्प्युटर लगाएका स्कुलहरू पनि छन् नि। त्यसकारण यो कम्प्युटर नपाए पनि हामीसँग यस्तो प्रोग्रामिङ त लगेर त्यहाँ हाल्यो भने यो क्लास, यो ओएन क्लास चल्छ भन्ने सबै साथीहरूलाई म भन्छु।